नमस्ते, आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ कुवेतमा हुनुहुन्छ त्यस्तै पछाडि तपाईले त्यहाँबाट चाहिँ आफ्नो नेपाली नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईले कुन कुन तरिकाबाट चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुरा बुझेर चाहिँ तपाईले आफ्नो रिचार्ज पठाउन सक्नुहुन्छ नेपालको जुनसुकै सिममा। सबैभन्दा पहिले चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ओरिडोबाट तपाईले कसरी रिचार्ज पठाउन सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ देखाउने छु। त्यस्तै पछाडि अरू सबै सिमहरूबाट चाहिँ तपाईले नेपालको सिममा चाहिँ रिचार्ज कसरी सजिलैसँग पठाउन सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईको आफ्नो कुवेतको चाहिँ ओरिडो सिम छ भने त्यसबाट तपाईले नेपाल रिचार्ज कसरी पठाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। र साथै तपाईको अब सिमबाट भएन भने तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ आफ्नो ई सेवाबाट पनि गर्न सक्नुहुन्छ। र ओरिडोबाट तपाईँ गर्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिले म्यासेजमा चाहिँ 1919 मा तपाईको कुन नम्बरमा रिचार्ज पठाउने हो त्यो नम्बर राखेर म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईले आफ्नो म्यासेज बक्समा जानुहोला, त्यस्तै पछाडि 19192 मा लेख्नुहोला, त्यस्तै पछाडि यो मुनि सेन्ड भनेको ठाउँमा चाहिँ तपाईको नेपालको नम्बर चाहिँ तपाईले कन्ट्री कोडसहित राखेर सेन्ड गर्न सक्नुहुन्छ म्यासेज। त्यसपछि तपाईले यस्तो नोटिफिकेसन आउँछ, यसलाई पनि तपाईले सेन्ड गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईलाई सोधेको छ कति रकम चाहिँ तपाई पठाउन चाहनुहुन्छ भनेको छ। तपाईले अब एकमा थिच्नुभयो भने तपाईको 100 रुपियाँ नेपाली जान्छ, दुईमा थिच्नुभयो भने तपाईको 200 जान्छ, त्यस्तै पछाडि तपाईको 6 नम्बर थिच्नुभयो भने नेपाली 2000 जान्छ, अथवा तपाईको चाहिँ अब त्योभन्दा बढी थिच्न चाहनुहुन्छ भने तपाईले अरू थिचेर पनि पठाउन सक्नुहुन्छ। र तपाईले अब 500 पठाउन चाहनुहुन्छ भने तपाईले 4 यहाँ म्यासेजमा लेखेर सेन्ड गर्नुहोला। कति रकम चाहिँ तपाई पठाउन चाहनुहुन्छ त्यही अनुसार तपाईले 1 2 3 4 5 6 भनेको छ, तपाईले यहाँ कुनै एउटा अङ्क राखेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि तपाईलाई अर्को मेसेज आउँछ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईले कति रकम पठाउने हो त्यो सिलेक्ट गर्नुहोला। त्यस्तै पछाडि अब यसमा पनि तपाईले सेन्ड गर्नुहोला यहाँ यस्तो मेसेज आयो भने। र यहाँ तपाईले सेन्ड गरिसकेपछि चाहिँ अब तपाईलाई कन्फर्म गर्नको लागि भन्छ। तपाईले अब वाइ लेखेर पठाउनु भयो भने चाहिँ तपाईको कन्फर्म हुन्छ, पैसा जान्छ भनेको छ। त्यस्तै पछाडि तपाईले एन लेख्नुभयो भने चाहिँ तपाईको क्यान्सल हुन्छ भनेको छ। र यदि तपाई चाहिँ अब पैसा पठाउन चाहनुहुन्छ भने यहाँ तपाईको नम्बर देखाएको हुन्छ र तपाईले अब कति अङ्क चाहिँ कति नम्बर चाहिँ अथवा कति पैसा चाहिँ पठाउने हो त्यो तपाईको यहाँ देखाएको हुन्छ। र तपाईले एस लेखेर सेन्ड गर्नुभयो भने चाहिँ तपाईको नेपालको नम्बरमा पैसा जान्छ। र यहाँ तपाईले यस्तो खालको मेसेज पनि सक्सेसफुल भयो भनेर मेसेज आउँछ। यही तरिकाबाट तपाईले चाहिँ कुवेतको ओरिडोबाट नेपाल रिचार्ज गर्न सक्नुहुन्छ। यही तरिका तपाईले अपनाउनु होला। त्यस्तैको पछाडि तपाईले चाहिँ यदि तपाईको चाहिँ ई सेवाबाट पठाउन चाहनुहुन्छ भने पनि तपाईले ई सेवाबाट पनि पठाउन सक्नुहुन्छ, अथवा तपाईले ई सेवा डाउनलोड गरेर लगइन गर्नुभएको छैन भने तपाईले आफ्नो ई सेवा लगइन गर्नुहोला र तपाईले ई सेवामा चाहिँ आफ्नो ब्याङ्क एकाउन्टबाट पैसा राख्नुपर्ने हुन्छ। त्यस्तै पछाडि तपाईले यो ई सेवामा आइसकेपछि यहाँ तपाईले टपअप भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ तपाईले क्लिक गर्नुहोला। यहाँ तपाईले भनेको छ टपअप भनेर। त्यस्तै पछाडि अब तपाईले कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँ तपाईले राख्नु पर्यो। यहाँ चाहिँ तपाईले अब नेपालको नमस्ते एनटिसी कुन सिम छ त्यो नम्बर तपाईले यहाँ राख्नुहोला। त्यस्तै पछाडि तपाईले यहाँ सेन्ड गरिसकेपछि अलिकति मुनि कति पैसा तपाई पठाउन चाहनुहुन्छ त्यो ब्यालेन्स तपाईले यहाँ लेख्नु पर्यो र यहाँ तपाईले प्रोसेस गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँ कन्फर्म गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले कन्फर्म गरेर पैसा पठाउन सक्नुभयो। यो तरिकाबाट तपाईले गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको चाहिँ तपाईले अब डाइरेक्ट आफ्नो डाटाहरू पठाउन चाहनुहुन्छ भने पनि तपाईले डाटाहरू पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ तपाईले यो डाटामा क्लिक गर्नुहोला। त्यस्तैको पछाडि चाहिँ कति दिनको लागि तपाईले डाटा पठाउन चाहनुहुन्छ त्यो हेरेर यहाँबाट तपाईले बाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईको सेम तरिकाबाट चाहिँ कुन नम्बरमा तपाईले पठाउने हो त्यही अनुसार चाहिँ आफ्नो ई सेवाबाट पेमेन्ट गर्न चाहिँ सक्नुहुन्छ। यही तरिकाबाट तपाईले ट्राई गर्न चाहिँ सक्नुभयो। यो कुवेतको ओरिडोबाट तपाईले नेपालको जुनसुकै नम्बरमा चाहिँ रिचार्ज पठाउन सक्नुहुन्छ ई सेवाबाट अथवा तपाईको आफ्नो सिमबाट। यही तरिकाबाट तपाईले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईको कुवेतको चाहिँ एसटिसी सिम युज गर्नुहुन्छ भने एसटिसी सिमबाट चाहिँ तपाईले नेपालको सिमहरूमा चाहिँ कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। यदि तपाईको एसटिसी सिम छ भने तपाईँले यो तरिका अपनाएर चाहिँ नेपालको सिममा सजिलैसँग रिचार्ज पठाउन सक्नुहुन्छ। अथवा तपाईँको अब सिमबाट भएन भने तपाईँले त्यस्तै पछाडि तपाईँले अब यहाँ म्यासेजमा गएर 585 त्यस्तै पछाडि ITU लेखेर चाहिँ म्यासेज पठाउन सक्नुहुन्छ। तपाईँले नेपाल रिचार्ज गर्नको लागि चाहिँ तपाईँले सुरुमा 2मा चाहिँ 585 त्यस्तै पछाडि तलतिर म्यासेजमा ITU लेखेर सेन्ड गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले यस्तो अप्सन देखाउँछ, यसमा तपाईँले अलो गर्नु पर्यो, यसमा तपाईँले अलो गर्नुहोला। त्यस्तैको पछाडि चाहिँ अब यहाँ तपाईँले आफ्नो नम्बर चाहिँ कन्ट्री कोडसहित राख्नु भनेको छ। यहाँ एक्जाम्पल पनि दिएको छ। तपाईँले अब नेपालको नम्बर राख्नुहुन्छ भने चाहिँ +977 त्यस्तैको पछाडि आफ्नो नेपालको नम्बर यहाँ तपाईँले राख्नुहोला। र यहाँ तपाईँलाई एक्जाम्पल पनि दिएको छ। त्यसपछि तपाईँले आफ्नो नेपालको नम्बर यहाँ राखिसकेपछि सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँबाट तपाईँले चाहिँ अरू अप्सनहरू देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले एकमा भनेको छ, तपाईँले एयर टाइम भनेको छ, डेट डाटा भनेको छ, बन्डल भनेको छ। तपाईँले नम्बर 1 थिचेर चाहिँ सेन्ड गर्नुहोला। रिचार्जको लागि तपाईँले नम्बर 1 थिच्नुहोला अथवा डाटा पठाउन चाहनुहुन्छ भने तपाईँले 2 थिच्न सक्नुहुन्छ। र तपाईँले अब रिचार्ज गर्ने हो त्यहाँको सिममा भने 1 थिचेर सेन्ड गर्नुभयो भने तपाईँको चाहिँ जान्छ। त्यस्तै पछाडि तपाईँले अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ *585 त्यस्तै पछाडि तपाईँको नेपालको नम्बर र यहाँ तपाईँले ह्याज लेखेर डायल गर्नुभयो भने यो तरिकाबाट पनि तपाईँले चाहिँ रिचार्ज पठाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले यो तरिका अपनाउनु होला। त्यस्तै पछाडि नम्बर 1 थिचेर सेन्ड गर्नुहोला। त्यस्तै पछाडि तपाईँले कति पैसा पठाउन चाहनुहुन्छ यहाँ चेक गर्न सक्नुहुन्छ। 1 थिच्नुभयो भने तपाईँको 50 जान्छ, 2 थिच्नुभयो भने 100 जान्छ, 4 थिच्नुभयो भने 500 जान्छ, 6 थिच्नुभयो भने 1000 जान्छ। तपाईँ अब कति पैसा पठाउन चाहनुहुन्छ त्यो रकम राखेर सेन्ड गर्नुहोला। त्यति गरिसकेपछि चाहिँ तपाईँको नेपालको नम्बरमा ब्यालेन्स जान्छ। यो तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। यसको तपाईँको तरिका भनेको यही हो। अथवा तपाईँले चाहिँ अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ, *585 गरेर त्यसपछि यहाँ तपाईँलाई एक्जाम्पलको लागि यो तरिकाबाट नम्बर राखेर चाहिँ कन्ट्री कोड सहित नम्बर राखेर पठाउनु भनेको चाहिँ यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको अब यो तरिकाबाट भएन भने तपाईँले ई सेवाबाट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ यदि तपाईँको ओरिडो सिम अरू कोही साथीहरूको छ भने त्यो सिमबाट तपाईँले चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। किनभने कतिपय अवस्थामा तपाईँको यो एचथ्रीसी सिमबाट नेपाल रिचार्ज हुँदैन। त्यो भएको कारणले तपाईँले अब यो ओरिडोबाट पनि ट्राई गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ ई सेवा डाउनलोड गरेर ई सेवाबाट पनि तपाईँले टपअप गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यदि तपाईँको कुवेतको चाहिँ जेन सिम युज गर्नुहुन्छ भने जेन सिमबाट तपाईँले कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। यही तरिकाबाट तपाईँले आफ्नो जेन सिमबाट पनि तपाईँको नेपालको जुनसुकै नम्बरहरूमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो जेन सिममा जान सक्नुहुन्छ र तपाईँले आफ्नो ब्यालेन्स चेक गर्न चाहनुहुन्छ भने चाहिँ *142# डायल गर्नुभयो भने तपाईँसँग के कति रकम छ, ब्यालेन्स छ भनेर चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले आफ्नो ब्यालेन्स कसरी बढाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ तपाईँलाई देखाउनेछु। यो तरिकाबाट तपाईँले आफ्नो ब्यालेन्स चाहिँ चेक गर्न सक्नुभयो। त्यस्तैको पछाडि अब यदि तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईँले यो मेसेज बक्समा गएर 2मा चाहिँ 94009 त्यस्तैको पछाडि तपाईँले सेन्ड भनेको ठाउँमा चाहिँ टिआर लेखेर सेन्ड गर्नुभयो भने त्यहाँ तपाईँले विभिन्न अप्सनहरू चाहिँ देखाउँछ। यो तरिकाबाट तपाईँले मेसेजबाट पनि आफ्नो रिचार्ज चाहिँ गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले सबैभन्दा पहिले त्यसरी सेन्ड गरिसकेपछि अब यहाँ तपाईँले विभिन्न अप्सनहरू देखाउँछ। यसमा चाहिँ तपाईँले अब आफ्नो कन्ट्री कोड सहित चाहिँ तपाईँले कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बर लेखेर सेन्ड गर्नुभयो भने चाहिँ तपाईँले अब के कति रकम पठाउने हो भनेर त्यहाँ सोध्छ। त्यसपछि तपाईँले आफ्नो रकम राखिसकेपछि चाहिँ यो तरिकाबाट पनि तपाईँले अपनाउन चाहिँ सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अब यो तरिका पनि अपनाउन सक्नुहुन्छ। तपाईँले *909# डायल गरेर त्यहाँ भनेको कुराहरू तपाईँले फलो गरेर पनि रिचार्ज गर्न चाहिँ सक्नुहुन्छ जेन सिमबाट। सुरुमा तपाईँले आफ्नो मोबाइल बक्समा गएर *909# डायल गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँलाई भनेको छ आफ्नो तपाईले चाहिँ कन्ट्री कोड सहित नम्बरहरू राख्नु भनेको छ। तपाईले 0097 त्यस्तै पछाडि तपाईले नेपालको नम्बर राखेर यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। तपाईले अब कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बर चाहिँ तपाईले मिस्टेक नगरिकन राख्नुहोला। त्यस्तै पछाडि अब तपाईले एक नम्बरको थिच्नुभयो भने 100 जान्छ, दुई नम्बरको थिच्नुभयो भने तपाईको 179 जान्छ। तपाईले कति पैसा पठाउन चाहनुहुन्छ त्यही अनुसार तपाईले 1 2 3 4 5 सम्म रहेको छ। तपाईले एउटा अङ्क चाहिँ सिलेक्ट गरेर यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ कति रकम पठाउन चाहनुहुन्छ। त्यस्तै पछाडि तपाईको चाहिँ अब कन्फर्म गर्न चाहनुहुन्छ भने तपाईले 1 थिचेर सेन्ड गर्नुहोला भनेको छ। तपाईले यहाँ आफ्नो 1 थिचेर सेन्ड गर्नुभयो भने चाहिँ तपाईको नेपालको नम्बरमा चाहिँ रिचार्ज हुन्छ। यसरी तपाईले ट्राई गर्न चाहिँ सक्नुभयो र यहाँ तपाईले यस्तो खालको म्यासेज आउँछ। यही तरिकाबाट तपाईले ट्राई गर्न सक्नुहुन्छ। अब तपाईको यो जेन सिमबाट सेन्ड भएन भने तपाईको अब अर्को साथीहरूको चाहिँ ओरिडो सिम छ भने ओरिडो सिमबाट चाहिँ सजिलै हुन्छ। त्यस्तैको पछाडि तपाईले चाहिँ यदि ई सेवा युज गर्नुहुन्छ भने ई सेवाबाट पनि ब्यालेन्स पठाउन चाहिँ सक्नुहुन्छ। तपाईले अब आफ्नो ई सेवा ओपन गरिसकेपछि चाहिँ त्यहाँ तपाईले टपअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। टपअपमा गएर तपाईले अब कुन नम्बरमा रिचार्ज पठाउने हो त्यो नम्बर तपाईले त्यहाँ राख्नुहोला। त्यस्तै पछाडि तपाईले कति ब्यालेन्स पठाउन चाहनुहुन्छ भनेर त्यहाँ सोध्छ तपाईलाई, त्यो ब्यालेन्स तपाईले लेखेर चाहिँ यो तरिकाबाट तपाईले चाहिँ आफ्नो ई सेवाबाट पनि नेपालको जुनसुकै सिममा तपाईले रिचार्ज पठाउन सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले डाइरेक्ट डाटा पठाउन चाहनुहुन्छ भने यो अलिकति मुनि तपाईले एनसेल एनटिसी कुनमा पठाउने हो त्यो क्लिक गरेर डाइरेक्ट तपाईले आफ्नो डाटा पनि पठाउन सक्नुहुन्छ। र यदि तपाईले अब ई सेवा आइडी बनाउनु भएको छैन भने चाहिँ तपाईले आफ्नो नम्बरबाट ई सेवा चाहिँ ओपन गर्न सक्नुहुन्छ। ई सेवा तपाईको त्यहाँ क्युआर हुन्छ, तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट चाहिँ ई सेवामा ब्यालेन्सहरू लोड गरेर त्यसपछि तपाईले सजिलैसँग ई सेवाबाट पनि नेपालमा रिचार्ज पठाउन सक्नुभयो अथवा तपाईले कुनै पनि तपाईको पानीको बिल, बिजुलीको बिल अथवा नेटको बिलहरू पनि पे गर्न चाहिँ सक्नुहुन्छ। तपाईले ई सेवा छैन भने ई सेवा चाहिँ डाउनलोड गर्नुहोला र तपाईको यो जेन सिमबाट भएन भने तपाईको आफ्नो कोही साथीभाइहरूको चाहिँ तपाईको ओरिडो सिमबाट सजिलैसँग चाहिँ रिचार्ज पठाउन सक्नुहुन्छ। यही तरिकाबाट तपाईले चाहिँ कुवेतबाट नेपालको जुनसुकै नम्बरमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ।